फुर्सदको साथी अनलाइन च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकबिनहरूमा नमस्कार। नेपाल आइडलको बारेमा सम्पूर्ण जानकारी सबभन्दा पहिला लिन चाहनुहुन्छ भने हाम्रो यस युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। आज हामी कुरा गर्दैछौँ नेपाल आइडलमा भएको धाँधलीको बारेमा। पछिल्लो समय निकै चर्चामा रहेको AP1 टेलिभिजनबाट प्रसारण भइरहेको नेपालकै नम्बर 1 रियालिटी सो नेपाल आइडलको गाला राउन्डको टप 7बाट प्रमिला राई आउट भएकी छिन्। शुक्रबार प्रसारण भएको कार्यक्रममा डेन्जर जोनमा प्रमिला राई, सुजाता पाण्डे र प्रताप दास परेका थिए। दर्शकहरूको कम भोट पाएको भन्दै बालाजुकी 22 वर्षीय प्रमिला राईलाई आउट भएको घोषणा गरिएको थियो। नेपाल आइडल र जजहरूको यो निर्णय र घोषणासँगै सामाजिक सञ्जालमा विभिन्न प्रकारका धाँधली भएको भन्दै स्ट्याटसहरूले फेसबुक, ट्विटर र इन्स्टाग्राममा वालहरू रङ्गिएका छन्। हुन त नेपाल आइडलका जजहरू सुरु दिनहरूदेखि नै विवादमा तानिँदै आएका थिए। अहिले आएर गाला राउन्डको टप 7बाट प्रमिला राई आउट भएपछि धाँधली भएको भन्दै विभिन्न आक्रोशहरू व्यक्त गर्दै सामाजिक सञ्जाल फेसबुक रङ्गिएको छ। यसै क्रममा शान्तिराज राईले फेसबुकमा स्ट्याटस लेखेका छन्, इन्दिरा जोशीले नेपाली तारामा हार्दाको बदला र राजेश पायल राईले नेपाल आइडलमा भएको धाँधली विरुद्ध बोलेकोमा षड्यन्त्रपूर्वक रूपले आज टप 7बाट प्रमिला राईको विरुद्धमा जुन कदम चालिएको छ, उनले यसको विरुद्धमा जुनसुकै छानबिन गर्न हामी तयार छौँ र यसमा नेपाल आइडलका सञ्चालकहरूको गल्ती छ भने जनताले गरेका निर्णय बेहोर्न तयार हुनुपर्नेछ भन्दै स्ट्याटस लेखेका छन्। त्यस्तै आक्रोशित राईले अर्को स्ट्याटस लेखेका छन्, भोलि हामी नेपाल आइडलमा प्रमिला राईको समर्थकहरू AP1 च्यानलमा गएर प्रमिला राई र अरूले कति भोट पाएका रहेछन् यो हेर्न चाहन्छौँ। त्यसैले तपाईहरूले कहाँ र कहाँबाट कसरी भोट गर्नुभएको छ सबैले आआफ्नो कलेक्सन गरेर राख्नुहोला। त्यहाँ प्रमिला राईले पाएको भोट र हामीले गरेको भोट रुजु गरेर अर्को कदम चालौँला। केही घण्टा अगाडि मात्र उनले विरोध होइन सत्यताको खोजीमा छौँ भन्ने शीर्षकमा स्ट्याटस लेखेका छन्। उनको स्ट्याटस जस्ताको तस्तै हेर्नुहोस्। नेपाल आइडलबाट प्रमिला राई बाहिरिएसँगै शान्तिराज राई मात्र नभएर पूर्वका सबै फेसबुक प्रयोगकर्ताहरूले विभिन्न प्रकारका नेपाल आइडलका जजहरूको बारेमा गलत टीका टिप्पणी गर्न थालेका छन्। नेपाल आइडलको टप 7बाट प्रमिला राई कम भोट पाएर आउट भएकी हुन् या जजहरूले धाँधली नै गरेका हुन्, त्यो चाहिँ नेपाल आइडलका टिम र जजहरूलाई नै थाहा होला। तर जुन सामाजिक सञ्जालमा गलत टीका टिप्पणी भइरहेका छन्, यदि त्यो साँचो साबित हुन गएमा नेपाल आइडल टिम र जजहरूले ठूलो क्षतिको सामना गर्नुपर्ने देखिएको छ। टप 7बाट प्रमिला राई बाहिरिएपछि टप 6मा बुद्ध लामा, सुरज थापा, प्रताप दास, सागर आले, निशान भट्टराई र सुजाता पाण्डे बाँकी रहेका छन्। तपाईको विचारमा नेपालको फर्स्ट नेपाल आइडल को बन्ला? सल्लाह सुझाव तलको कमेन्ट बक्समा दिन नभुल्नुहोला। हस्त नमस्कार।